तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा माया थापा नेपालगञ्जको एकजना परमेश्वरको छोरी हुनुहुन्छ। उहाँसित आज जयमसीह टिभी विशेष उहाँको जीवन गवाही लिँदैछौँ। उहाँले कसरी प्रभुलाई पाउनु भएको रहेछ त। दिदी जयमसीह, हजुरले परमेश्वरलाई कसरी विश्वास गर्न पुग्नुभयो?
म पहिला बेसरी बिरामी हुन्थेँ, अनि त्यो मलाई भूतात्मा लागेको थियो।
हजुर
म भूतात्मा लागेर म दुःख पाएँ, के अरे शुक्रबार बिरामी भएँ, शनिबार चर्च गएँ, अनि आइतबार मैले निको भएँ 3 दिनमा।
हजुर,
भूतात्माले मलाई दुःख दिएको हो, मलाई भूतात्माले सताएको थियो। म त्यसरी परमेश्वर पाएँ। चर्च मलाई म होस थिएन, म धेरै बिरामी हुन्थेँ पहिला, होसै थिएन। ल मलाई कोले लगेछन् चर्च, लगेर मलाई त्यहाँ चर्चमा लगेर के अरे राखेपछि को कोले लगाए मलाई थाहा छैन, म होसमा थिइनँ। अनि
हजुरलाई भनेर सुने अनुसार कस्तो भूतात्माले दुःख दिन्थ्यो त?
अब
अर्थात् कस्तो खाले हुन्थ्यो भनौँ न, तपाईँको बिरामी हुँदा छोप्ने हो कि अर्थात् धेरै छोप्ने है?
छोप्ने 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 बेथाले छोप्ने बेथाले भएर अनि म चर्च गएँ। चर्च गएपछि मलाई परमेश्वरले निको पार्नुभयो। सबै रोगहरू, मुटुको रोग, के अरे ग्यास्ट्रिकको रोग थियो, गालाको रोग,
अनि हजुरको यो भूतात्माबाट छुटकारा पाएपछि तपाईँले ग्रहण गर्नुभयो प्रभुलाई?
प्रभुलाई ग्रहण गरेँ। ग्रहण गरेको दुई दिन 3 दिनमा परमेश्वरले निको पार्नुभयो मलाई सबै रोगहरू।
तपाईँलाई लागेन कि अब भूतात्माबाट छुटकारा पाएले किन चर्च जाने भन्ने लागेन?
लागेन, किनभने मलाई त परमेश्वरले निको पार्नुभयो नि त।
लागेन।
अन्त
परमेश्वरले निको पार्नुभयो भनेर तपाईँलाई विश्वास गर्न मन लाग्यो, विश्वासमा अगाडि बढ्न मन लाग्यो है?
हजुर हजुर हजुर,
अनि अब भनौँ न, तपाईँले प्रभुलाई पाएपछि केही सतावट, केही खेदो, केही निन्दा पनि भयो तपाईँको घर, तपाईँको परिवार, तपाईँको समाजबाट?
अलिअलि त्यस्तो त भइहाल्छ, तर पनि अब त्यही हो।
के भएको थियो, के सम्झना छ?
अब चर्च, अब घरपट्टि कोही पनि हुनुहुन्न, मेरो घरपट्टि विश्वासी कोही पनि हुनुहुन्न, म मात्रै हो।
विश्वासी?
मेरो श्रीमानको घरपट्टि पनि श्रीमान के अरे कोही पनि हुनुहुन्न। मेरो छोरा, एउटा छोरा छ, एउटा छोरी छ, एउटा छोरी छ, एउटा नाति पनि छ।
हजुर।
अनि हामी सबै विश्वासी छौँ। हाम्रो घर परिवारमा कोही हुनुहुन्न विश्वासी, हामी मात्रै हो, हाम्रो परिवार मात्रै हो।
माइतीपट्टि पनि छैन, घर परिवारपट्टि पनि कोही विश्वासी छैन।
घरपट्टि पनि छैन, हामी म मात्रै।
अनि एक्लो विश्वासीहरू तपाईँहरूले कसरी सङ्घर्ष गर्नुपर्छ त?
अब हामी अलग बसेको भएर पनि सजिलो छ।
सजिलो छ?
त्यस्तो विश्वास आफू प्रार्थना गर्ने हो, वार्ने हो, चर्चमा जाने हो। अनि त्यो खेदो किन गएस्, कसो गरिस् भन्ने त्यो उस चाहिँ भएन, तर अलिअलि उ त हुन्छ, अलिअलि सब
घर जाने बेला चर्च छ हजुरको गाउँमा?
छ छ चर्च छ।
चर्चमा जान पाइन्छ है?
हजुर,
अनि प्रभुलाई पाइसकेपछि हजुरलाई के कस्तो दान वरदानले प्रभुले युक्त गर्नुभयो त?
मलाई अन्य भाषा पनि दिनुभएको छ परमेश्वरले।
हजुर,
अलिअलि अन्य भाषामा गीत पनि गाउन अलिअलि गाउँछु।
गीत पनि गाउनुहुन्छ?
अनि त्यही प्रार्थना गर्ने छोटो छोटो धेरै
छोटो गीत कि लामो गीत गाउनुहुन्छ? गाउन सकिन्छ अहिले?
अहिले त खै।
ए हुन्छ हजुर। अनि त यो त प्रभुले दिएको दान वरदान भयो है।
हजुर हजुर,
अनि अरू भनौँ न, प्रभुलाई पाइसकेपछि के आशिष पाउनुभयो? अब तपाईँले भूतात्माबाट दुष्टात्माबाट छुटकारा पाउनुभयो, साथसाथै अरू केही आशिष पाएको सम्झना छ?
प्रभुलाई प्रशस्त पहिलाभन्दा पहिला के अरे सबै उसको कुराको समस्या हुन्थ्यो, आर्थिक भौतिक होइन।
हजुर।
अहिले त्यस्तो समस्याहरू हल भएको छ। परमेश्वर पाएर प्रशस्त मलाई आशिष दिनुभएको छ। त्यो घटी कमीहरू सबै हटेको छ। परमेश्वर प्रशस्त गरी आशिष दिनुभएको छ मलाई।
अनि अब तपाईँ जस्तो दिदीबहिनी जसले प्रभुलाई चिनेका छैनन् होइन, त्यो नचिनेका दिदीबहिनी दाजुभाइलाई के भन्नु छ तपाईँको?
अब त्यत्तिकै त परमेश्वर पाइँदैन होइन, बिरामी हुनु पर्यो, दुःख कष्ट आउनु पर्यो, समस्या आउनु पर्यो। त्यत्तिकै परमेश्वरले दुःख बिरामी नभइकन परमेश्वरले चुन्नुहुन्न कसैलाई पनि, परमेश्वरले पनि चुन्न पर्यो।
हजुर,
हामी दुःख कष्ट रोग बिमार नभइकन हामी परमेश्वरमा जान पनि सक्दैनौँ। त्यो रोग बिमारको कारणले हामी जाने हो। परमेश्वर पाउन फेरि रोग बिमारै हुनुपर्छ। त्यत्तिकै हामी म जान्छु चर्च जान्छु गरेर हुँदैन।
केही न केही समस्या, केही न केही बाधा आउनुपर्छ भन्ने तपाईँको बुझाइ हो।
समस्या त हुनै हुन्छ, आउनुपर्छ। हजुर हजुर, रोग बिमारी भएर जाने हो, त्यत्तिकै हामी आफ्नै खुसीले जाने होइन।
अन्तमा हाम्रो जयमसीह टिभी हेरिरहनुभएका हाम्रा धेरै दर्शकहरूलाई तपाईँको भन्नु केही छ? हजुर
सब अब हाम्रो जयमसीह टिभीमा आज के अरे इन्टरभ्यू दिने मौका दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। यो जयमसीह टिभी हेर्ने सबै आमा के अरे देशका सबै आमा दाजुभाइ तथा दिदीबहिनीलाई सबैलाई धन्यवाद।
दाजुभाइ।
जति पनि विश्वासीजनहरू हुनुहुन्छ सबैलाई धन्यवाद।
मण्डलीलाई धन्यवाद, देशलाई धन्यवाद सबै।
भन्न चाहनुहुन्छ है।
हजुर हजुर,
हुन्छ, तपाईँको आशिषपूर्ण जीवन गएको लागि प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।